ब्लड टेस्ट अनुसार तिमीलाई कडा कोरोना होइन रहेछ।
किन कोरोना पनि किसिम किसिमको हुन्छ र?
हुन्छ नि, फोक्सोमा समाउने कोरोनालाई कडा कोरोना भनिन्छ। पर्खै को आयो?
नमस्ते।
नमस्ते, आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस्। ल आउनुहोस्, तपाईँ पनि यता बस्नुहोस्, आउनुहोस्, बस्नु। ए
उहाँ नै हो मैले भनेको, उहाँको बडो दुःखको कहानी छ हजुर, उहाँ नै हो।
के छ त्यस्तो?
त्यो बेला सरकारले 2000 दिन्थ्यो, उहाँले 16 वर्षमा गएर परिवार नियोजन गरिदिनु भएछ।
16 वर्षमै परिवार नियोजन गर्न जाँदा कर्मचारीले केही सोधेनन्?
सोधेँ नि प्रभु, मैले सानैमा बिहे गर्दै दुईटा बच्चा छन् भनेर ढाँट्दै अहिले यहाँ असर पर्यो।
उहाँलाई त हजुर मरिन्छ भने डर पनि छैन, अब पैसा पाइन्छ भनेर एउटा किडनी नै बेचिदिन्थ्यो। बिरामीको स्याहार सुसार चाहिँ राम्रोसँग गर्नुहुन्छ।
मजाले गर्छु हजुर, हजुरले पिरै मान्नु पर्दैन।
ए हो र, किडनी भित्रको दाग त होला नि।
किन हजुरले विश्वास लागेन? म देखाउँछु नि। ए यहाँदेखि यहाँसम्म यत्रो दाग छ।
ए हजुर, औषधि खाने बेला भयो, यसो केही खाएर खाने हो कि?
ए हो त, औषधि खाने बेला भयो।
फेरि परिवार नियोजन गरे पनि देखाइदियो भन्नु होला, म त देखाउने नि हजुर, मलाई त लाज हुन्छ।
त्यस्तो त देखा भन्दैनन्।
ल यो खाऊ, त्यसपछि दबाई खानु। ल
हेलो डाक्टर साहब नमस्ते।
तपाईँको ज्वरो कति छ नाप्नुहोस् त। प्रेसर पनि कति छ नाप्नुहोस् त।
माथि 117 अनि 79 छ तल चाहिँ।
पनि कति छ नाप्नुहोस् त।
98 रहेछ डाक्टर साहब।
बाहिरको आउटर खोल्नुहोस् त, धेरै लुगा लाएर बस्नु भएन।
हस् डाक्टर साहब,
खोल्नुहोस्, अब तपाईँले कोरोनालाई जित्नुभयो।
हस् डाक्टर साहब।
म काम त हजुर कहाँ गर्छु, महिना कति पाउने हो?
ल तिमीलाई म महिनाको खाएर बसेर 15,000 दिन्छु।
ए हुन्छ हजुर।
कोरोनाको बिरामीलाई हेर्नुपर्छ, तिमी र मलाई पनि कोरोना सर्न सक्छ, त्यही भएर मैले कोरोनाको इन्सुरेन्स गर्ने मान्छे बोलाएको छु। को हो? आउनुहोस् आउनुहोस्।
नमस्कार सर।
नमस्ते, ल बस्नुहोस्।
हजुरले इन्सुरेन्स गर्ने भन्नुभएको थियो, कसको इन्सुरेन्स गर्नुपर्ने होला सर?
उहाँको र मेरो दुईजनाकै गर्नुपर्ने इन्सुरेन्स।
इन्सुरेन्सको लागि हजुरहरू दुवैजनाको नागरिकता र फोटो चाहिन्छ।
मैले त यहाँ नागरिकता र फोटो बोकेरै हिँडेको छु, पछि के पर्छ कसो पर्छ भनेर सधैँ बोक्ने गरेको छु।
ल म नागरिकता लिएर आउँछु है त।
हजुरको बाजेको नाम चाहिँ के पर्यो होला?
मेरो हजुरबाको नाम धनबहादुर थापा।
हजुरले यहाँ सही गरिदिनु पर्यो।
ए हस्
हजुरले यो राख्नु होला।
सर, यो कोरोनाको इन्सुरेन्स कति लाखको हुन्छ?
यो कोरोनाको इन्सुरेन्स 1 लाखको हुन्छ। हस् त हजुर, म लागेँ।
ल बिरामीलाई केही चाहियो भने यसो हेरचाह गर्दै गर्नु, म चाहिँ एकछिन निस्केर आउँछु। ल
हस् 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 हस्, चिन्तै नगर्नु।
आउनुहोस्।
यस्तो डेन्जर कामको लागि मैले मान्छे ल्याइदिएको छु, 30,000 नभए त मलाई हुँदैन।
ल ल 30,000 ल गर्नुहोस्।
यो कोरोना कसरी सार्ने होला? 1 लाख रुपियाँ त जसरी पड्काउनु पर्यो। म जसरी कोरोना सार्छु आफूलाई, 1 लाख रुपियाँ त हात पार्नै पर्यो।
नमस्कार हजुर।
नमस्ते, कहाँ आउनुभएको? नआउनुहोस्, नआउनुहोस्, आउनु।
कहाँ हजुर, यस्तो कोरोना सोरोना मलाई त केही पनि डर छैन हजुर।
होइन होइन, हुन्न, आउनुहुन्न।
मलाई आजदेखि हजुरको सेवामा राखेको छ। ल यो खानुपर्छ हजुर।
होइन होइन, हजुरलाई डर छ, आउनु मिल्दैन, नगर्नुहोस् नगर्नुहोस्।
होइन होइन, हजुरको सेवामा मलाई राखेको छ हजुर।